हेर्न सक्नुहुन्छ बन्दाताल ठुलो एरिया छ यो। म पुरै त देखाउन नसकौँला है, अलि अगाडिसम्म जाउँ न आइज। यस्तो बाटो छ। व्यक्तिगत
व्यक्तिगत हो यो पनि,
यो चाहिँ खासमा तपाईँहरूको कस्तो हो, यो ठेक्का लगाए हुन्छ कि कस्तो हुन्छ?
ठेक्का होइन, यो व्यक्तिगत हो।
यो तपाईँहरूले भाडा तिर्ने हो?
होइन।
तपाईँहरूको आफ्नै जमिनमा हो? भन्नाले यो बन्दातालमा जति ताल छन् यो व्यक्तिको जमिनमा हो
हो।
सबै? सबै। त्यसपछि नगरपालिकाको जमिन हाराहारी कति छ? एकिन यति भन्ने केही छ तपाईँहरूसँग डाटा?
ती छ। नगरपालिकाले ठेक्का दिने बेलामा कति बिघा, 30 बिघा हो कि 37 बिघा हो यस्तै भनेको थियो।
ए भनेपछि त
योभन्दा पहिला ठेक्का पनि हाम्रै थियो।
ए तपाईँको कतिवटा ताल छ ठेक्का? कतिवटा लगाउनु भएको छ?
ठेक्का छैन, मेरो त आफ्नो निजी मात्र हो यो।
ए आफ्नो निजी, यो तपाईँको हो? एउटा भनेपछि एउटा माछाको उसको जो अवधि छ नि, म्याचर हुने अवधि जो भन्नुभयो तपाईँले, बजारमा जान सक्ने अवधि, बन्ने अवधि चाहिँ कति लाग्छ?
त्यो रहु नैनी एक वर्ष पछाडि छोड्नुपर्छ, एक वर्ष नै बच्चैमा स्टक गर्नुपर्छ उसलाई।
हजुर।
अर्को माछा चाहिँ एक वर्षमा सकिन्छ तयारी गर्न।
ए
यो कमन भयो, ग्रास भयो, सिल्भर, बिगर, भाकुर, यिनीहरू एक वर्षमा सकिन्छ।
हजुर।
रहु र नैनीभरि 2 वर्ष लाग्छ यिनीहरू।
यो नेपालमा माछा व्यवसाय सफल छ त? तपाईँहरू कति सेटिस्फाई हुनुहुन्छ?
अब के भनौँ, यस्तै रोजगार छैन, बेरोजगार बस्नुभन्दा केही गरौँ भनेर यही काम गरिएर बसिएको छ भनौँ।
ओइ पाखा पल्ट्यो भने त सिधै गहिरो कति छ होला।
गहिरो छ नि यो, गहिरो छ, गहिरो।
ओइ
बन्दातालमा बोट पनि रहेछ है। अब यो एउटा नमुना बाँदरले एउटा
ओइ माम पाखा ओइ ए गहिरो रहेछ।
नाटक नदेखान, लाज नगर्न है भाइ। बन्दातालको माछा सोलवाला हाँस्दैन।
मिठो छ। त्यो कान्छी आमा भन्छ नि, लास्टमा मासु भने लास्टमा मिठो मिठो त भइहाल्छ नि, मासु खान पाउनु है। धेरै कुरा छ, गरिब मान्छे कसैले सहयोग गर्नुहुन्छ भने मेरो ई सेवा नम्बर 9825688772, ई सेवा गरिदिनु होला, गरिबको उद्धार हुन्छ।
लाउरे गरिब मान्छे।
हिजो अस्ति पानी परेर घर बगाइदियो, अहिले उहाँले भोक लाग्यो भनेर माछा खुवाइदिनु भयो, एकदम खुसी लाग्यो। यसरी नै अरू पनि कोही हुनुहुन्छ इच्छुक डोनेसन गर्ने है छ भने क्यास गर्नुहुन्छ भने क्यास गर्नुहोस्, नभए भने मलाई मटनसम्म चाहिँ एकचोटि चाहिँ खुवाउनुहोस् है, जसले हुन्छ।
Hello guys, what's up, welcome to my another vlog. आज चाहिँ मलाई भेट्न मेरो घरमा चाहिँ हाम्रो सर आउनु भएको छ है। सर के छ, कहिले आइसक्यो हजुर?
एकदम ठिक छ। म भयो आज 5 दिन यतै बसिरहेको थिएँ, 5 दिनसम्म बसिरहेको थिएँ।
ल तपाईँलाई हाम्रो क्षेत्रमा स्वागत छ है। दोस्रोलाई ल्याउनु पर्ने, मैले दोस्रोलाई।
गर्मी चाहिँ रहेछ अलिकति,
गर्मी चाहिँ यहाँ मात्र हो कि धनगढतिर?
चिसो तातो सोध्नु भयो भने तपाईँले ठिकै छ के छ,
धनगढतिर पनि गर्मी छ कि यता मात्र हो सर?
यहाँ मात्रै रहेछ यार गर्मी। म धनगढी हुँदा पानी परिरहेको थियो, चिसै थियो, यहाँ आज आयो गर्मी रहेछ।
अब कता जाने त हजुर?
अब हेरौँ तपाईँ हो कहाँ लाने के लाने होइन, के खुवाउने भन्ने कुरो हो।
ल अब सर आउनु भएको छ, सरलाई कहाँ लगाउँ भन्दाखेरि यता कहाँ रे बन्दाताल जाँदैछौँ हामी। बाँकी कुरा फेरि देखाउँदै गरौँला।
बन्दरताल, बन्दरताल कि बन्दाताल?
बन्दाताल, बन्दाताल
बन्दा बन्दा कस्तो बन्दाताल काउली
हेरौँ के के काउली हो कि फुलकोपी हो कि।
बन्दाकोपी। We are going के रे बन्दा
बन्दाताल
बन्दाताल, बन्दाताल कति कति छ, कति किलोमिटर छ यहाँदेखि?
हेर्दै जान।
है हेरौँ, गर्मी पनि कति छ। बन्दातालमा काउली खुवाउने, काउली खुवाउने यी नखर माउलीहरू खै
यो आइबिआरडी बजार हो।
यो आइबिआरडी चोक हो मेन होइन यो।
वर्ष जनयुद्धको महान शहीदहरू। बजार त ठिकै रहेछ त अन्तरी जस्तै
तँलाई कस्तो लाग्यो त आफ्नो भ्यू दिँदै जान।
राम्रो छ। अलि गर्मी नभए हुन्थ्यो, गर्मी चाहिँ अति रहेछ यार। मैले आजै मात्र फिल गरेँ कि गर्मी आउने बित्तिकै पानी परेको थियो, केही थिएन हिजो निस्केन कहीँ पनि। साइडमा उखु बारी, उखु खाने चोर्न मिल्छ?
मिल्छ, चोर्न जान।
उखु खान बरु यार, उखु गर्न दाँतले खान नपाएको। यतातिर खास बस्तीहरू कता कस्तो बस्ती हो, कस्तो कास्ट भएको मान्छेहरू?
यो मिक्स बस्ती हो, मिक्स बस्ती
मिक्स हो नै बढी जसो हामीले
होइन। यो
ताल भयो कि राणा थारूहरू बसिहाल्ने है माछा मार्नलाई।
अब त्यो त अब त्यो उहाँहरूको पुस्तागत एउटा आफ्नै कुरा होला होइन। तर पछिल्लो समय चाहिँ अहिले चाहिँ जस धेरै अगाडि बढिसकेका छन् होइन, धेरै ठाउँमा छन्। तर यो समग्रमा भन्नुपर्दा यो क्षेत्र चाहिँ अब नेपालको हदमा चाहिँ हाम्रो पूर्व पश्चिम भन्ने गरिन्छ होइन। पूर्व र पश्चिमको मान्छेहरूको, पश्चिम भन्नाले हाम्रो यो नौ जिल्ला होइन, पूर्व भन्नाले अब उतातिरको मान्छे भन्छ नि त, माइग्रेट भएर आएको उता बुटोल चितवन भन्ने हुन्छ होइन। त्यतातिरको मिक्स बस्ती हो यो चाहिँ खासमा, उस्तै उस्तै बस्ती छ यो। पहिला चाहिँ यो तेरो जति बेला यो बस्ती बसाइयो, राजा त्रिभुवनले बसाए होइन, त्यति बेला चाहिँ सबै पूर्वको थियो। पछि बिस्तारै पाहाडबाट अब हाम्रो पाहाडको बस्तीहरू त माइग्रेट गर्दै पछि आएको हो नि त। पछि अहिले माइग्रेट गर्दै चाहिँ अहिले उस्तै उस्तै भइरहेको।
बाटो चाहिँ अहिलेसम्म किन पिच नभएको त यस्तै?
यो बाटोतिर भन्नुपर्दा खासमा यो बिच अघि मैले बिच फाटा तँलाई प्याराताल भनेको थिएँ नि, त्यो एरियादेखि बेलौरी एरियासम्मको गोकुलपुर हुँदै बेलौरीसम्मको यो ठेक्का भइसक्यो बिल्डिङ होइन। अब ठेकदारले काम गर्न ढिलो गरेर चाहिँ यो ढिलो भइरहेको छ।
सही हो, चिप्लिन्छ भन्ने डर लाग्छ यार मैले चाहिँ ढुङ्गाहरू।
अब त्यो त राइडरको हातमा पर्ने हो भाइ, चिप्लिनु त अब
होइन राइडर अब फाल्दै मन लाग्छ यसरी फाल्दा, अब बाइकको टायर कस्तो छ भन्ने कुरो हो कि मेन चाहिँ।
होइन।
राइडरले हातमा बोकेर खुट्टाले चल्ने होइन ब्रो, होइन बाइकमै चल्ने हो होइन। त्यस्तै हो। पिच बन्दिया झन् आनन्द हुन्थ्यो, कस्तो सिधा रहेछ बाटो चाहिँ बाटो ऊ त्यहाँसम्म यार। पिच भइदिया मान्छेले स्पिड हान्थ्यो होला, यस्तो बाटो भएर चाहिँ हान्नु पाउँदैन। यो चाहिँ राम्रो
होइन, स्पिड हान्ने त हानिरहेको हुन्छ नि, अहिले आउँदा देख्ला त, अहिले टोइङमा त घुमिरहेको होला होइन। स्पिड हान्नेले हानिरहेको हुन्छ त।
त्यो त अब बस्तीहरूमा ढुङ्गै उछेटिएर सिसाको झ्याल नै फुट्छ होला यार त्यस्तोले हान्यो त।
फेरि त्यस्तो सिसाइमा झ्याल हान्ने
यहाँबाट बोर्डर चाहिँ कता पऱ्यो? यता साइड होइन, 3 किलोमिटर मात्रै। अनि यतातिर कस्तो कस्तो भइरहेछ यता हस्तक्षेप भइरहेछ कि पारीबाट के छ कस्तो छ?
अब तैँले 2072 सालतिर शहीद गोविन्द गौतम एउटा भारतीय एसएसको गोली लागेर मरेको भन्ने एकचोटि चाहिँ सुनिस् होला सायद।
शहीद भएको।
तर हामीसँगै थियौँ काठमाडौँमा, हामी पनि आन्दोलनमा यसो गएको थियौँ जस्तो लाग्छ होइन। त्यति बेला काठमाडौँमा पनि ठुलो आन्दोलन निस्किएको थियो। अब यताको त आन्दोलन छँदैछ हो, यतै हो।
ए त्यो यतै भएको हो अहिले?
त्यहाँ जानुहोस् भने अहिले म लगिदिउँला फर्किँदा,
होइन होइन त्यो
नजिकै हो।
ठिक छ, हेरौँ। रहेछ त
यो हेर्न, यो पानीले गर्दाखेरि चाहिँ यस्तो कटान भएको छ।
बाटो नै खतम भएछ। मटकन्न भन्छ गाइस यसलाई होइन, हाम्रो भाषामा चाहिँ मटकन्न भनेर भन्थ्यो।
तैँले
यहाँबाट माटोहरू लिएर जाने घर सर पोत्ने गरिन्थ्यो। हामी त मिडल क्लास गरिब परियो होइन, पक्की घर छैन, त्यही रिपोर्ट गर्ने हो होइन। तपाईँ जस्तो त अब कहाँ छ र, अब तपाईँ जस्तो छैन, यही नै तालो भने होइन भन्दा ताल।
हामी त्यस्तै हो, हामी त्यस्तै हो दाइ। लगभग यो एरिया चाहिँ पर्दैन होइन, यहाँ चाहिँ व्यक्तिको जमिन पर्छ, तर यो अलिकति डाउन एरिया भएर पानी जमेर यस्तो भएको हो।
ए यो ताल होइन?
भन्दा ताल चाहिँ यो चाहिँ हो क्या हो होइन, तर यता चाहिँ व्यक्तिको जमिन चाहिँ यस्तो छ होइन। प्यारा ताल अब सुरु हुन्छ त्यहाँ, यसो सोधौँ होला हामी एक खाजा जहाँ खाजा खान्छौँ नि त्यसलाई थोरै हामी यसो घुमाए होला, टाइम मिलेसम्म यसो घुमाइदिनुहोस् न भनौँ होला अहिले। यहीँ खाउँ क्या हो,
अलिकति यहाँनिर के खाने के छ र यहाँ?
अब यस्तो मात्र खाने भने रुपेश कहाँ जाने हो?
रुपेश कहाँ के गर्नु जाउँला उहाँ को छ र? रुपेशको के होटल नै छ?
होटल छ त,
त्यहाँ आफ्नो मान्छे कहाँ नखाउँ यार।
यही हुँदैन कि त यहीँ बस्ने भयो, यहीँ बस्नु भनेको।
यही हो बन्द त
बन्दताल एरिया यो
घुमाउन उताबाट यतै बस्नु।
के गर्ने हो? यहीँ बस्ने?
कोटहरू छैन? कोट हालौँ न यार, कहिले हाने खाने यार?
होइन होइन,
छ होला यार, उतै बिचमा एकजना छ मान्छे।
कहाँ छ?
हेलो गाइस, यो ल रुपेश है हेर, अब तिमी जहाँ भन्छौ अब यहीँबाट हेर, यहाँ त यसरी हेर्नु पाउँदैन होला तिमीले होइन? रुपेशको होटल हो यो।
कति वाइन सक्छ
भनेपछि यहीँबाट माछा लिने अनि त्यहीँ बनाइदिने हो रुपेशले। तालमा जाउँ न यार, होइन डुङ्गामा जाउँ भने कि त्यहाँ छ उता एउटा।
कहाँ छ त?
चिज गाइस चिज,
त्यहाँ बोट छैन क्या, मान्छे माछा खानुपर्छ होला। त्यता जानुपर्छ क्या हो, त्यता जाने बाटो छैन कि उताबाट घुमेर पुरै घुमेर जानुपर्छ।
उताबाट रहेछ बाटो, पुरै घुम्यो भने त अब तिम्रो तेल सकिन्छ कि हेर्ने अब होइन? अँ भनौँ न, यहाँ मैले एउटा के क्राफ्टिङ गरेर देखिरहेको छु, म चाहिँ त्यो एकचोटि देखाउँछु ल।
हामी फाइनल्ली अहिले बन्दताल एरियामा पुगिसकेका छौँ है। यहाँ बन्दतालको लोकल माछा हुन्छ भन्ने सुनेका छौँ होइन। अब यो बाँकी यहीँ सोधौँ।
लोकल मान्छे हाम्रो MR fish farm
Marcus farm hatchery प्राली, बेलौरी नगरपालिका 1, मटैया, बन्दताल।
Bilauli बस। यहाँबाट बाटो पनि रहेछ खाने है।
को हुनुहुन्छ यहाँ पश्चिममा मान्छे?
अहिले त्यो उता गयो।
कहाँ तालमा
हजुर, अहिले आउनुभयो।
हो र? उहाँ नै हो।
हजुर, नै अहिले आउनु।
हजुर, यता उता जान मिल्ने छ र? हजुर,
नाउ चल्छ, डुङ्गा चल्छ छैन है?
डुङ्गा छैन।
यता जान मिल्छ होला होइन?
पहिला थियो, अहिले चाहिँ त्यो फुटेर।
ए
जाउँ न फेरि कि यहाँ पाउँदैन माछा कि के?
खै मान्छे छैनन् अरे, अहिले आउँछ।
ल हामी घुमेर नै आउँछौँ।
अहिले चाहिँ हामी
सिद्रा माछा होइन यो
कहाँ छ? सिद्रा माछा, सिद्रा माछा हेर्न सक्नुहुन्छ।
गर्नु आउँदैन त यार, यो गर्नु आउँदैन त। हामी चौधरी चौधरी गाई चौधरी। ऊ माछा यहाँ यस्तो मजाले बनाएर पनि छैन भन्छ यार।
ए अहिले होइन, उतापट्टि सोधे हो, अहिले यता छिरौँला, छिरौँला नि त,
बल्छी ल्याएर माछा आफै मार्नु पऱ्यो जस्तो छ। तालै ताल छ यो, गर्मी होला यार, छाता ल्याएर हुन्छ नत्र। तालभन्दा ठुलो रहेछ त्यो
धेरै ठुलो हो नि।
सब माछा
यो चाहिँ बन्दताल हो है। तालै तालहरूको एउटा के भन्छन् सङ्ग्रह। यस्ता सानसाना तालहरू थुप्रै छन् जसमा माछा पालन गरिन्छ है। यसमा माछा निकालेर चाहिँ यसमा राख्ने गर्छन् उहाँहरू। यस्तो छ है।
रहेछ, जालमा जम्मा गरेर राखेको छ।
जालमा कहाँ छ? जम्मै छन् र? जाउँ न आयो उतासम्म।
यो भ्यागुता नि माछा हो,
माछा होला नि, भ्यागुता होला नि, सर्प होला नि, सब होला नि भाइ।
अर्कोले त खान्छ होला तर माछालाई के
यो अर्को ताल भयो है। बन्दा
चिसो भयो। फेरि के हो यत्रो भैँसी हो कि माछा हो यार?
के भयो देखिस्?
आवाज हेर्नु त्यहाँ,
अरे ठुल्ठुलो हुन्छ नि यार। यो चाहिँ बन्दाताल एरिया
सर्पहरू होला यार, तिमी डर लगायो यार, डर लाग्छ यार।
है। बाटो यस्तो डेन्जर छ
साथी यार तिमी यार
है।
मलाई सर्प जस्तो लाग्यो,
ओ साथी, हामीलाई चाहिँ लाग्दैन साथी। हेर्न सक्नुहुन्छ बन्दाताल ठुलो एरिया छ यो। म पुरै त देखाउन नसकौँला है, अलि अगाडिसम्म जाउँ न आइज। यस्तो बाटो छ। कता हो ड्वाङ ड्वाङ आवाज आइरहेको छ त। माछा त ठुल्ठुलो छ जस्तो छ त यार।
त्यही भनेर माछाले चारो होइन हामीलाई नै खान्छ।
ल हेर्न सक्नुहुन्छ बन्दाताल कति लामो छ नि, उतैसम्म छ नि। अब कहाँसम्म जान सकिने हो त्यसो देखाइदिउँ होइन तपाईँहरूलाई। उ त्यहाँ माछा मारिरहेको छन् क्या हो यार?
ठुलो रहेछ कहाँ हो जाउँ न त्यहाँ आउँछ यार। दुर्गा माछाको भ्लग कस्तो दामी पर्छ नि,
माछाको भ्लग त चल्छ, तर त्यहाँ जाने चाहिँ कसरी के, उताबाट घुमेर जानुपर्छ क्या हो?
यताबाट पनि मिल्दैन।
अब यताबाट मिल्दैन साथी, यताबाट हो जान मिल्ने। आउन जाउँ अगाडिसम्म। हामी चाहिँ जाँदैछौँ अगाडि, कहाँ कहाँसम्म बाटो छ हेर्दैछौँ है। यस्तो छ हालत, तपाईँहरूले देखिराख्नु भएको छ बाटोको हालत।
अर्को यस्तै हो ब्रो यार, तिमी सर्पदेखि मलाई बचाउ यार।
अँ साथी सही भन्यो
तिमी जस्तो पाइन्ट मैले हाफ लगाएको छु, काटेँ पनि झ्याम्मै काटिहाल्यो भने तिमी त्यो प्यान्ट चाहिँ बच्छ
है साथी, त्यस्तो हुन्छ र साथी
भइहाल्छ नि।
हो र?
ए भाइ नडराउ न, गाली ननिकाल न यार ब्रो यार, काट्नु
गाली चाहिँ नगर साथी है, म काट्ने होइन, यत्तिकै हाल्ने हो।
कस्तो हाल्छु नि त्यो
ल के छ
भ्यागुता रहेछ माछा भनेको कसरी जान्छ त साथी? जान्छ कसरी?
अब योभन्दा उता चाहिँ जान सकिने बाटो रहेनछ साथी है।
यहाँबाट त रहेछ बाटो छ
झाडी झाडी छ त यार।
सकिँदैन यहाँ,
खै
त्यो भन्नु
सकिँदैन, यस्तो बाटोबाट जाने चान्सै छैन। अनि तपाईँहरू यता पनि हेर्न सक्नुहुन्छ, तालै छ,
तालै छ। माछा हेर्नु पाए झन् मजा आउँथ्यो
माछा उता मारिरहेछन् तर जाने बाटो चाहिँ छैन है। तपाईँलाई कस्तो लाग्यो बन्दाताल भनिदिनुहोस् न सर, एकैछिन रोक्नुहोस् है सर।
मलाई।
ल भन्नुहोस् त सर, तपाईँलाई कस्तो लाग्यो माछा यो बन्दाताल?
तालै तालै छ बाबु। यताबाट जाने बाटो छ उता, ऊ त्यहाँ माछा मारिरहेछ नि त्यहाँ
हो र?
घुमेर। कहाँबाट जाने घुमेर? बस
त्यहाँ होटल छ कि छैन?
त्यो साइडमा।
त्यहाँ होटल छ कि छैन? छैन।
यता छैन होटल?
बाबु क्या छ कान्छी अब?
चलेका।
क्या छ त बाबु अब?
यो के का लागि हो खास?
को
ए माछा यताको उता नजाओस् भनेर फेरि चलायो मार्ला नि फेरि
त्यस्तो गर्नु हुँदैन है अरूको सामान।
माछा भएको होला। ऊ भरि एउटा माछा,
अब चाहिँ हामी यहाँबाट पनि निस्किँदैछौँ है।
ऊ तेरिका
ठुलै थियो माछा?
डल्फिन यसरी माथि आउँछ नि त यार फुस्रेर।
माछा यस्तो ठुल्ठुलो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यो त भ्यागुता हो। ऊ त्यहाँ सर्प पनि रहेछ ब्रो।
खै कहाँ छ?
ऊ ऊ हिँडेर
कहाँ?
ऊ त्यहाँनिर ऊ माछा रहेछ, मुख निकालेर चाहिँ।
खै खालि सर्प भन्छ हावा मान्छे। अब योभन्दा धेरै टाढा चाहिँ जान सकिएन, किनभने बाटोको यो जो छ स्थिति त्यसले गर्दाखेरि चाहिँ जान सकिएन। अब हामी आधा बाटोबाटै फर्किन्छौँ र
हामी घुमेर जान सक्छौँ
घुमेर त त्यस्तै छ भाइ, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने।
होला घुमेर जान। उताबाट देखिने रहेछ भ्यू, हामी यताबाट आयौँ है पछाडिबाट।
जाने भए जाउँला, अब तेरो चित्त बुझाउँला।
उता सासी डुङ्गा चढ्नुको आनन्द मान्थ्यो, चढ्न चाहेन, अहिलेसम्म चढेको छैन है। भनेपछि यहाँको माछाहरू आधी सर्पलाई आधी भ्यागुतालाई बाँकी रहेको मान्छेलाई होला।
खै यार अब त्यो त अलिकति यो अलिकति सरसफाइ गरेर होइन, यो हामी जस्तै पैदल मार्ग यात्रीहरूलाई चाहिँ यसो हिँड्ने वातावरण बनाउनु पर्ने थियो।
अलिक व्यवस्थित चाहिँ बनाएनन् है। यसलाई माछाले खान्छ अरे क्या, घाँसहरूले खान्छ अरे कि, मैले त्यहाँ देखेको ए कसम खान्छ यार।
खाँदैन के यार, त्यस्तो घाँसलाई कहाँ खान्छ त? त्यो
यस
माछा त ठुल्ठुलो छ जस्तो छ कि।
कसरी काट्ला नि त यार, कसरी काट्ला
कस्तो कसरी काट्ला,
यत्रो माछा समाउँदा पनि कसरी काट्ला, कसरी भनेको त काट काट गरेर फेरि मान्छेलाई कहाँ हाल्नु पनि।
समातिहाल्छन् नि यार।
यहाँबाट पनि माछा पानी जाँदैन।
यो चाहिँ यताउता पानी नजाओस् भनेर हो कि बिचमा, कुरा बुझ्नुभयो सर?
चिसो गर्मी भइरहेछ,
अलिक चिसो भयो
शीतल भयो नि त।
ल उता हिँड्न।
यहाँ चाहिँ भुराहरू राख्ने हो क्या, अनि यहाँ छोड्ने हो।
त्यो भुराहरू राख्ने हो र सोडाउन सम्बन्धित व्यक्तिलाई।
यो चारो राखेको नि त्यहाँ चारो होइन त सर?
के चिज?
यहाँ चाहिँ भुराहरू राख्ने अनि त्यसपछि त्यहाँ छोड्ने होला होइन
के के प्रजातिको माछा पाइन्छ यसमा खासमा?
ए कार्प जति सबै पाइन्छ यसमा, सब अलग्गै थिए। यसमा पानी अस्तिको पानी आयो, त्यसले गर्दा के गरे पानी एक्कासी भरेर सब माउ पनि त्यसैमा मिक्स भए, भुरा पनि सब मिक्स भए, खाने माछा पनि मिक्स भए, माउहरू पनि सब मिक्स भए।
हजुर हजुर। यो ताल चाहिँ भुरा राख्ने ताल हो खासमा के हो?
होइन, यो अर्कैको हो, यो हाम्रो होइन, व्यक्तिगत हो यो पनि,
उहाँहरूको व्यक्तिगत। यो चाहिँ खासमा तपाईँहरूको कस्तो हो? यो ठेक्का लगाए हुन्छ कि कस्तो हुन्छ?
ठेक्का होइन, यो व्यक्तिगत हो
यो तपाईँहरूले भाडा तिर्ने हो?
होइन।
यो तपाईँहरूको आफ्नै जमिनमा हो भन्नाले यो बन्द तालमा जति ताल छन् यो व्यक्तिको जमिनमा हो
हो,
सबै।
सबै?
यो नगरपालिकाको जति छ नि छुटेको, त्यो छुटेको जति नगरपालिकाको हो।
हजुर।
केही मतलब जमिन चाहिँ नि यसमा पनि नम्बरी जमिनहरू छ कहीँ कहीँ
ए भनेपछि नगरपालिकाको जमिन हाराहारी कति छ? एकिन यति भन्ने केही छ तपाईँहरूसँग डाटा?
ती छ। नगरपालिकाले ठेक्का दिने बेलामा कति बिघा, 30 बिघा हो कि 37 बिघा हो यस्तै भनेको थियो।
ए भनेपछि त
योभन्दा पहिला ठेक्का पनि हाम्रै थियो।
ए तपाईँको कतिवटा ताल छ ठेक्का? कतिवटा लगाउनु भएको छ?
ठेक्का छैन, मेरो त आफ्नो निजी मात्र हो यो।
ए आफ्नो निजी, यो तपाईँको हो? यो एउटै मात्र हो कि अरू पनि छ? कति उत्पन्न हुन्छ वार्षिक, कति उत्पादन गर्नुहुन्छ?
त्यसरी उत्पादन के अब भुरा माउ पनि अलग राखिन्छ, माउ एकै वर्षमा तयारी हुँदैन। ठुलो हुनलाई ग्रथमा एक वर्ष पनि दाना दिएर खिलाउन सकिन्छ, तर उसको भित्रको अन्डा परिपक्व हुनु पर्यो नि। बच्चाहरू उत्पादन गर्नको लागि अन्डा परिपक्व चाहियो, माउ परिपक्व चाहियो। ठुलो साइज ठुलो नभए पनि उसले मतलब चाहिँ नि अवधि उसको पुरा हुनु पर्यो।
हजुर। भनेपछि एउटा माछाको उसको जो अवधि छ नि, म्याच्योर हुने अवधि जो भन्नुभयो तपाईँले, बजारमा जान सक्ने अवधि, बन्ने अवधि चाहिँ कति लाग्छ?
त्यो रहु नैनी एक वर्ष पछाडि छोड्नुपर्छ, एक वर्ष नै बच्चैमा स्टक गर्नुपर्छ उसलाई।
ए हजुर।
अर्को माछा चाहिँ एक वर्षमा सकिन्छ तयारी गर्न।
ए
यो कमन भयो, ग्रास भयो, सिल्भर, बिगर, भाकुर, यिनीहरू एक वर्षमा सकिन्छ।
हजुर।
रहु र नैनीभरि 2 वर्ष लाग्छ यिनीहरू।
यो नेपालमा माछा व्यवसाय सफल छ त तपाईँहरू कति सेटिस्फाई हुनुहुन्छ?
अब के भनौँ, यस्तै रोजगार छैन, बेरोजगार बस्नुभन्दा केही गरौँ भनेर यही काम गरिएर बसिया छ भनौँ।
त्यही त, अब यो त हाम्रो अब बोर्डरसँग प्रत्यक्ष जोडिएको खुल्ला बोर्डर भएको एरिया पऱ्यो होइन। यो तपाईँहरूले उत्पादन गरेको माछालाई अनि पारीको माछाले कतिको प्रभाव पारेर हुन्छ?
यो पारीको त्यसरी हामीहरूलाई अप्ठ्यारो पार्दैन।
पार्दैन है। मार्केट चाहिँ पाइराख्नु भएको छ जियोस् बजार
मार्केट त पाइरहेको पुगाउनै सकिया छैन।
है यहाँ।
यहाँबाट धनगढी जाने, महेन्द्रनगर जाने यहीँबाट हो।
ए हजुर।
अनि यहाँको यो स्थानीयमा फुटकर बिक्री हुने सब यहीँबाट हो।
ए
तपाईँले पारी त बेच्नु भएको छैन है अहिलेसम्म हाम्रो इन्डिया?
यो कहाँ इन्डियामा त कहाँ यहीँ पुर्याउन सकिया छैन, इन्डियामा जाने चान्सै भएन।
ए हरेक के एउटै सिजनमा मात्रै आउँछ कि डिमान्ड हरेकचोटि हरेक टाइममा आइरहेकै हुन्छ?
इन्डियाबाट
होइन, यहाँ नेपालको मार्केटमा कि इन्डिया धनगढी महेन्द्रनगर पठाउनलाई?
ए यहाँ उत्पादन भएपछि अब यो पानी अलिक कम भएपछि निकाल्ने चालु हुने बेला भयो। अब
ए भनेपछि अहिले नै सिजनमा गएर आउँछ?
अहिलेदेखि अब कहाँसम्म फुटकर बेच्ने हो चालु। र भुराहरूलाई माउ पिस अलग राखेर
ए
यसको लागि चारा
भुरा पनि उत्पादन गरेर भुरा चाहिँ सप्लाई गर्ने यहाँबाट छ भुरा पनि।
ए भुरा पनि सप्लाई गर्नुहुन्छ तालको लागि?
अनि यो तपाईँहरूले यो चारा दाना हुन्छ नि यसलाई दिने, यो चाहिँ नेपाल सरकारले के सहुलियत रूपमा अहिले बजारमा ल्याएको छ कि के छ?
खै दाना यहाँ खली र बरान्डा मिक्स गरेर केटाहरू के के बनाएर खिलाउँछन्।
ए आफूले मिक्स गरेर बनाएर खाइराख्नुहुन्छ होइन। अनि यहाँ अब यो यहाँ आइसक्यौँ, बन्दातालको लोकल माछा पाइने होटल चाहिँ कहाँ छ?
लोकल भन्नाले अब यस्तो लोकल भन्नाले लोकल है, बिना पाल्तु लोकल।
यो बन्दतालमा पालेको माछा चाहिँ खान पाइने ठाउँ चाहिँ यहाँ कहाँ छ?
त्यो चाहिँ नि ए यहीँ हो एउटा उतातिर पारिपट्टि सोबरन राणा भन्ने त्यसले बेच्छ। ऊ त्यो ट्याङ्की छ नि,
हजुर,
आर्टिजनको लागि बनाया हो त्यसले।
भनेपछि त्यो उताबाट घुमेर जानुपर्छ है,
घुमेर जानु
त्यहाँ राम्रो छ।
उसले पनि हेचरी बनाएको छैन, उसले खाने माछा उत्पादन गर्छ उसले।
हजुर, यहाँ नजिक आसपासमा त छैन त्यस्तो।
यहाँ नजिक छैन कि यहीँ हो, यहाँ खत्रीको
राम्रो मिठो पाउने चाहिँ त्यहीँ रहेछ है त्यसो भए।
सबै उही जाति उहीँ पाउने, उही जाति यहाँ पाउने, उही जाति त्यहाँ पाउने,
ए
निकालेको हुनु पर्यो।
निकालेको हुनु पऱ्यो, त्यही त। जाँदाखेरि चाहिँ त्यहीँ बेस्ट राम्रो छ होइन त?
अहिले त्यसरी निकालिराखेको छ, निकालेको छ कि निकालेको छैन त्यो पनि पुर्याउन सक्दैन। कुनै बेलामा हुन्छ, कुनै बेला हुँदैन।
ए
ओहो, माछा ठुलो ठुलो रहेछ त यार।
देखिरहेको छ।
यहाँ त सबै मिक्स भइहाल्यो, ठुलो खाने माछादेखि लिएर
ओहो हो,
माउ माछादेखि लिएर खानेदेखि लिएर भुरा सबै मिक्स भइहाल्यो यसमा, सब अलग अलग।
यो अस्तिको पानीले गर्दा भयो?
अस्तिको
ए
एकैचोटि पानी पनि पहिला परेन, एकैचोटि परिदियो के, एकैचोटि परेपछि यो पानी सब मिक्स भइहाल्यो।
हजुर, ए हजुर,
केही भुराहरूलाई सेटल गर्नै पाएन, यी भुराहरूलाई अलग यतातिर राख्ने थिए,
ए
ए
यसो थाहा भइदिएको भए।
हजुर।
पानी एक्कासी पऱ्यो, एक्कासी सब मिक्स भइहाल्यो। अब के भन्ने, ग्रासको बच्चाहरू चाहिँ अब बिना दानाको बस्दैन थियो।
सर्पहरू पनि लाग्छ होला है यो पोखरी।
सर्प त
सर्प त पानी सर्प त माछा खानलाई आउने सर्प कति कति होइन
पानी सर्प त कति हो कति, मारेपछि त अनगिन्ती हुन्छ, कति कति मारिराख्ने।
हो नि, त्यसलाई मार्नु पनि भएन। अब कहिलेकाहीँ माछा जोगाउनलाई त एउटा समाधानको बाटो खोज्नु हुन्छ, तर वातावरणीय हिसाबमा अब त्यसलाई अलिकति माऱ्यो भने पनि अलिकति पर्यावरणीय स्थिति बिग्रिन सक्ने स्थिति। अनि यो भुराहरू चाहिँ कहाँ कहाँ सप्लाई गर्नुहुन्छ?
भुरा अब माछा पाल्नेहरूले लग्छन्, कैलालीतिरका पनि लग्छन्। यता यो नयाँ, पहिला चाहिँ खाने माछा मात्र उत्पादन गरिन्थ्यो, अब चाहिँ नि भुरा पनि उत्पादन हुने भयो यहीँ।
हजुर, हजुर,
त्यो हुनाले अहिले प्रचार प्रसार पनि त्यति भएका छैन भनौँ। नयाँ नयाँ सुरु सुरुमा
के प्राविधिक रूपमा अन्डाहरू बनाउनुहुन्छ या माछाबाट आफै हुनुहुन्छ?
प्राविधिक केटाहरूले सबै कहाँ कहाँ तालिम गर्न गए, के के गरे छोराहरू आफै
त्यही माउबाट अन्डा निकाल्ने अनि त्यसमा त्यो झोल राखेर अनि त्यो मिक्स गरेर अनि बनाउँछ होला होइन?
माओबाट
भनेपछि अहिले परिवार सबै मिलेर चलाइराख्नु भएको छ।
छोराहरू छन् काम गर्ने होला।
कति भइरहेछ त वार्षिक आम्दानी? कतिवटा पोखरी छ तपाईँको?
के पोखरी छ 10-11 वटा,
10-11वटा। अनि कतिको हुन्छ वार्षिक आम्दानी?
केही थाहा छैन। यो भने त भुराको लागि अहिले व्यापार ऊ भएको छैन, फस्टाएको छैन। भुरा गइदिएपछि त ठिकै हुन्थ्यो।
एभरेजमा भन्नुपर्दाखेरि योभन्दा अगाडि कति भयो?
खै केटाहरूलाई थाहा होला।
एक्चुअली हिसाब राखिदिनुहुन्छ। हुन्छ, हस्, धन्यवाद तपाईँलाई है, यो जानकारी दिनुभयो त्यसका लागि धन्यवाद। कस्तो लाग्यो तँलाई बन्दताल?
एकदम राम्रो
कस्तो लाग्यो तँलाई बन्दताल? खुसी भइस्?
राम्रो, एकदम एकदम राम्रो। माछा खान पाऊँ पहिला, त्यसपछि अनि त्यसपछि विचार गरौँ। पहिला माछा खाऊँ। कहाँ पाउँछ?
यो चाहिँ पानी के
पानी छ होला माछा? छैन, माछाको स्टोर गर्नलाई हो कि यहाँबाट ल्याएको माछा यसमा राख्नु पऱ्यो।
माछाको लागि हो कि यो कहाँको लागि? ए माछा भुरा प्रदर्शन, भुरा राखेका रहेछन्। कहाँ राखेका छन् भुरा? अलि सुक्खा रहेछ, तर खासमा यो दोस्रो बेलौरी पर्यटन महोत्सव तथा कृषि औजार व्यापार माछा भुरा प्रदर्शन भनेको छ है। रहन्छ सर, जाउँ। जस स्ट्रक्चर चाहिँ धेरै बनाउनु भएको रहेछ। ओ यो भुरा राख्ने ठाउँ होला,
पहिला राखेको
अहिले छैन। यो भुरा राख्ने ठाउँ जस्तो छ है। ए अँ, तमाम बनाउनु भएको रहेछ त। यो माछा भुरा यस्तो छ।
रहेछ है।
जाउँ, गर्मी भयो धेरै।
अहिले
यहाँ
आज चाहिँ हामी बन्दतालमा आयौँ। यो बन्दताल र माछाको बारेमा थोरै थोरै भए पनि ज्ञान लिने मौका, नलेज लिने मौका चाहिँ पाइयो। अब यो माछा खाने चाहिँ कहाँ हो? अब यो माछा चाहिँ कहाँ जाने हो? उतै जाने हो र त्यो हाम्रो अङ्कलले भन्ने ठाउँमा? अझ टाढा भयो यार त्यहाँ चाहिँ।
Famous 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 is famous.
आज केटुले दौडाउने भयो।
यो बेला हामी बल्छी लिएर माछा मार्न जान्थ्यौँ यार, तिमी कुरा गर्छौ आमा।
तिमी जान्थ्यौ नि त भाइ, तिमी माछा मार्ने मान्छे हो, हामी होइन नि त।
अब तपाईँ त ठुलो बडा पर्नुभयो, के गर्ने त अब? हामी त आफै बनाउने, खाना चाहिँ खाइदिन्थ्यो, माछा चाहिँ मारिन्थ्यो। ल
त्यहाँ जाउँ त अब। ल अब चाहिँ हामी त्यो अङ्कलले भनेको ठाउँमा जान्छौँ है।
के भनेछ? आयो त्यो होमवर्क गऱ्यो सबै? मुनि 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 ओइ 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 मुनि मुनि। ओहो ओहो ओहो, ल ल ल। त्यो बिचमा धान चाहिँ कसरी रोप्यो हो त यार?
पहिला त थियो नि, पानी छैन त्यो।
ए आजभोलि भएको पानी? अनि कति दिन भयो यसलाई? 2 दिन 3 दिन? ल एक दिनको। ल ह्याप्पी बर्थडे।
के अरे हामी चाहिँ पकाएको माछा कहाँ पाइन्छ भन्दै खोज्दै हिँडेको। अघिको त्यो हाम्रो भिडियोमा बोल्नु भएको अङ्कलले चाहिँ यता पाइन्छ भनेर देखाइदिनु भयो होइन। यता आएको त यता डिलर रहेछ कि माछाको। यहाँ यसो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ माछा स्टोर गरेर बेचिँदो रहेछ है।
सानो रहेछ त,
सानसानो छ
सानो त ठुलै हो।
माछा त, ठुलै छ त यार, कस्तो सानसानो हो। यस्तो छ माछा माछा छ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। ओइ माछा
ल डुङ्गा छैन भने किन छैन? छ त यहाँ।
त्यो ऊ भएको छ, बिग्रिएको छ अरे। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भुराहरू चाहिँ यसमा रहेछ है, सानो सानो माछाहरू।
काटेर बेच्ने रहेछ त लोकलमा।
यहाँ काटेर बेच्नुहुन्छ भन्ने कुरा थाहा भयो अहिले। तैँले यो साइड आउन खोजिरहेको थिइस्, खुसी भइस्? यो बोट चल्छ र डुङ्गा चल्छ हो र?
ओ बाफ्रे,
यो खेलाउन मिल्छ? आउँछ चल।
आउँछ आउँछ चलाउन त,
आउँदैन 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 आउँदैन। नै कोही यसो हजुर नै नै त्यस्तो कोही गर्दैन, जाँदैन। हेर तैँले खोजिस् तर चलाउने मान्छे रहन्छन्।
चलाउनु चाहिँ मगाएर।
चलाउने मान्छे कहाँबाट मगाउँ म? नचल्न अहिले खालि। यो उटपट्याङ काम गर्न थाल्यो। ल हेर्नुहोस्,
ओइ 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 ओइ
आइज लापरवाही नगर।
ओइ
हेर्न सक्नुहुन्छ है,
ओइ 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 पल्ट्यो भने त सिधै गहिरो कति छ होला।
गहिरो छ नि यो, गहिरो छ गहिरो।
ओइ
बन्दतालमा बोट पनि रहेछ है। अब यो एउटा नमुना बाँदरले एउटा
ओइ माम पाखा ओइ ए गहिरो रहेछ।
नाटक नदेखान, लाज नगर्न है भाइ।
My God यार,
बन्दताल रोयो रोयो भाइ। कस्तो छ बोटको अनुभव भन्न, कस्तो छ बोटको?
गहिरो गहिरो रहेछ टन्ने यार।
अल्ल ताल हो नि, माछा माछा त भइहाल्छ नि।
छोड्न माछा यत्रो माछा रहेछ यहाँनिर,
ल जाउँ, ल गहिरो छ, ल जाउँ जाउँ।
गहिरो पनि लाग्छ रहेछ त यार। सातो गाज
कस्तो भयो फिल भन्दा?
न न बोट नचढ्ने, बोट क्यान्सल।
चढ न चढ, चढ न चढ।
न
ल अब हामी यहाँदेखि पनि निस्किन्छौँ है। माछा जहाँ पाइन्छ त्यहीँ जान्छौँ। अब पकाएको माछा कहाँ पाइन्छ सोधेर खोजेर माछा चाहिँ खानु पऱ्यो, बाँकी कुरा त्यस्तै हो जिन्दगीमा।
गहिरो रहेछ त, त्यो बाँस पनि डुबेन झन्डैले गएको।
हो हो
गहिरो कमै होला सोचेको, लास्टै रहेछ।
धेरै छ है।
यस्तो डरायो यार, म बाँस हालेर यार, बेकार रहेछ।
हामी चाहिँ डुलेर फेरि यहीँ आइसकेका छौँ। कुन कुन I mean fry झोल के के छ माछा?
फ्राई र झोल मात्र छ।
दुईवटा मात्र छ, फ्राई र झोल। ओइ डाक्टर रमेश, के खाने? फ्राई खाने कि ग्रेभ झोल खाने कि हजुर के खाने भन्नुहोस् न।
जे भन्नुहुन्छ मलाई एउटा उखु पनि भनिदियो ल।
ल उखु त अहिले भनौँला र आजको ताजा हो नि है। त्यो लथालिङ्ग छ त आजभोलि मान्छे आउँदैन नि कि कसो हो? के आउने टाइम भएको छैन?
कहिलेकाहीँ अहिले यो टाइममा भइया हुन्छ न।
के खाने भन् भाइ, कुन कुन माछा खाने ल भन् त?
हामी माछा खाउनु जुन भए नि हुन्छ, राम्रो हुनु पऱ्यो, टेस्ट सबै मिठो हुनु।
कुन मिठो बनाउनुहुन्छ ल तपाईँ आफै भन्नुहोस् ल।
अब कोही सुप मन पराउँछन्, कोही अब
तपाईँ चाहिँ नै राम्रो चाहिँ के बनाउनुहुन्छ भन्नु खोजेको कि तपाईँको यहाँ?
म त आफ्नो उबाट दुइटै राम्रै बनाउँछु,
ल
रिभ्यू जुन राम्रो हुन्छ ल्याइदिनु।
दुइटै राम्रो छ। अब तपाईँहरूलाई सुप मनपर्छ कि सुक्खा मनपर्छ?
सुप त भातसँग खानु पाउँथ्यो,
भात पनि पाइन्छ खाने भए। भाइ के खाने भन नि त कान्छा।
माछा खाने नि।
माछा केमा खाने? झोलमा खाने कि?
तिमी भन के तिम्रो ठाउँमा चाहिँ हामी भन, म पनि ओके।
होइन म त जेमा पनि ओके हो भाइ। तिमीलाई खान मन लागेको हो, तिमीलाई के अरे बन्धाता लगेर जान भने हो तिमीले होइन? मैले बन्धाता ल्याएको छु भाइ, के खाने ल भन।
ग्रेभीमा अनि भुजा हालेर खाने होइन है,
भुजा त हुन्छ, भुजा
तारेको चाहिँ तारे मात्रै भयो। थाहा छैन यार, भन न। भिडियो बनाएको छैन, डराएको यस्तो डराएको थिएँ यार।
के खाने भाइ ल भन, क्विक एन्सर दिइहाल न, के खाने?
मेरो तारेको त खाइरहेको हुन्छौँ,
ल ग्रेभीमा खाउँ नि त हजुर।
पिरो बनाइदिनु ल।
होइन धेरै पिरो। वाइफाई छ यहाँ? वाइफाई छ कि छैन? नेट दिन मिल्छ भने नेट ल्याउनुहोस्। बन्दतालको माछा सोलवाला हाँस्दैन यस्तोमा आयो है,
ड्याङ्ग्राङ ल।
ड्याङ ड्याङ। अब कस्तो हुन्छ टेस्ट गरेपछि थाहा हुन्छ कस्तो छ, राम्रो छ टेस्ट। ल अब चाहिँ हामी बन्दतालको माछा टेस्ट गर्छौँ है।
भात खाने त भात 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 सर्याप सर्याप हान्नुहुन्थ्यो।
भातसँग खाने जस्तो छ कि
लागि पहिल्यै अर्डर बनाइदिन्छु।
होइन होइन, मजा
पहिले अर्डर दिनुपर्छ है।
आहा,
कस्तो छ यहीँको लोकल माछा हो यो? के छ त्यो टेस्टले के भन्छ?
कोकी चाहिँ जान्छ जस्तो छ।
रमेशले भन्दा अगाडि चाहिँ बन्दतालको माछा खुवाइरहेछ है।
नभनौ न, यसले काट काटल कुरा
अनि के अरे
पार्टी
पार्टी त अब भोलि साँझ कतै जाउँ नि त,
कता जानु
कता लग्नु त? जता लाग्छ खसे यार। ए त कहाँ हुन्छ केटा?
हुन्छ, यतै छ त, म छ
दाइ पछि हतार भयो भने चाहिँ के त्यो हुँदैन नि केटा।
ढिलै भन्नुपर्ने रहेछ तिमीलाई। त्यसो भए
त्यसमा हाल्न उसरी हाल्छु त्यो फोहोर छ कि,
त्यसैमा हाल्ने भने डाइरेक्ट
फोहोर छ कि यो हुनु त यसमै हाल्नु छोड्दै।
अड्केला नि फेरि।
हो भाइ बिस्तारै खाए। माछा मिठो छ है।
मिठो छ। त्यो कान्छी आमा भन्छ नि, लास्टमा मासु भने लास्टमा मिठो मिठो त भइहाल्छ नि, मासु खान पाउनु है। मिठो छ, मिठो छ, मिठो।
ल खा भाइ अब राम्रोसँग। फाइनल्ली बन्द तालको माछा खाइसकियो है। अब सर चाहिँ खाँदै हुनुहुन्छ हाम्रो लाउरे।
माछा चाहिँ एकदम राम्रो रहेछ। बन्दा तालको, बन्दा होइन नि, बन्दा त थ द ध।
अगाडि हो यार
कसरी माछा खायो यार हामीले यार, यसरी जन्तुहरूलाई मारेर खानु त राम्रो त होइन है।
होइन।
त्यो
कस्तो छ टेस्ट समग्रमा ल भनिदिनुहोस् त।
माछाको टेस्ट त खाइरहेको नै हो है।
यो चाहिँ यहाँको स्पेसल केही छ कि?
यहाँको स्पेसल अनि चौधरी दाइको भएर मसलाहरू बढी छ होइन। यो माछा चाहिँ यस्तो हुन्छ, भोको पेटमा खायो भने चाहिँ लास्टै मिठो लाग्छ, ओइली हुन्छ होइन। त्यही भएर जति धेरै भयो त्यति गाह्रो हुन्छ। मलाई चाहिँ खासमा माछा भनेको फ्राइड भन्दा नि यस्तै लाग्छ, ग्रेभी टाइपमा होइन। तर अझै बेटर हुन सक्थ्यो यदि एक थाल भात भइदियो भए।
फसायो केटाले।
भातमा हालेर के भन्छ नि त्यो उसमा भन्छ नि, यहाँ रिलमा आउँछ सर्याप सर्याप ल्याम ल्याम भन्छ कि सराप सराप भन्छ, के भन्छ, सराप सराप खानु अझै मजा आउँथ्यो है।
सराप सराप।
तर त्यो भोक लागेर अहिले त पेट टन्नै छ अलरेडी होइन, त्यही भएर अलिकति नभए पनि हुनसक्छ। माछा मिठो छ, त्यस्तो रेटिङ दिँदैन, 10मा चाहिँ 7, 10मा 7।
अब लाउरेले 10मा 7 रेटिङ दिइसक्नु भएको छ।
त्यो कुरा किन राखिरहेको विशेष काट्नुपर्छ त्यो मर्नु किन काटिँदैन?
त्यो त भाइ त्यो काटिँदैन नि, त्यो सबलाई पठाउने हो म, सबलाई केटाहरू जो जो छ नि त्यो त स्पेसल सेयर हुन्छ, रुक्न।
भन्छ हाम्रो पनि बाल्टीमा ओक्या खाने फेरि जाला नि छ अझै युट्युब च्यानलमै छ त्यो।
अब चाहिँ खाँदै हुनुहुन्छ सरले, रेटिङ गरिसक्नुभयो, खाएर हामी निस्किन्छ। भाइ कुरा केही छ र भन्नुपर्ने?
खाइसक्यो तिमीले? खाएको छैनौ नि?
खाइसकेँ।
त्यहाँ छ त माछा
सही के भन्नुहोस् न, केही छ भन्नुपर्ने कुरा?
छ नि,
के छ?
धेरै कुरा छ। गरिब मान्छे कसैले सहयोग गर्नुहुन्छ भने
लाउरे गरिब मान्छे
मेरो ई सेवा नम्बर 9825688772, ई सेवा गरिदिनु होला, गरिबको उद्धार हुन्छ। हिजो अस्ति पानी परेर घर बगाइदियो, अहिले उहाँले भोक लाग्यो भनेर माछा खुवाइदिनु भयो, एकदम खुसी लाग्यो। यसरी नै अरू पनि कोही हुनुहुन्छ इच्छुक डोनेसन गर्ने है, छ भने क्यास गर्नुहुन्छ भने क्यास गर्नुहोस्, नभए भने मलाई मटनसम्म चाहिँ एकचोटि चाहिँ खुवाउनुहोस् है, जसले हुन्छ। गरिबको बेला अब एकचोटि मटन खाएर बग्न मन छ, यत्तिको त के बग्नु होइन, एकचोटि मटन चाहिँ खुवाइदिनुहोस्, जो हुन्छ होइन मटन खुवाइदिनुहोस्, जहाँ भने त्यहाँ आइदिन्छु म, मटन चाहिँ खुवाइदिनुहोस्।
मटन खाएर हिँड्छु भन्ने कुरा हो केटोको होइन।
को जानु तिमी? तिमी जानु लाग्यो कि?
त्यो हेरौँला भाइ, त्यो हेरौँला।
त्यसो हुँदैन
ल साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Keep loving, keep supporting.
Guys, अरू कुरा यस्तै हो, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अब तपाईँले यसरी सब्सक्राइब गर्ने म पनि केही खान पाउँछु, बिचरा गरिब है, नत्र म पनि पाउँदैन होइन। साथ सहयोग दिनु होला हाम्रो के अरे मालिकलाई है, म त गरिब पऱ्यो, के गर्नु, यसरी खान पाउँछु होइन, तपाईँले पनि खुवाउला। मिठो चाहिँ मिठो छ, भात भए अझै मजा आउँथ्यो। को कसैसँग भात डोनेसन गर्नु छ भने ल्याउ न, ल्याउ भात ल्याउ, झोलसँग भात सराप सराप भयो। दाइ अर्कोचोटि आउँदाखेरि भात राख्नुहोस् ल अलिकति।
अर्कोचोटि कहिले आउँछ भनेर सोध्नु न, 5 वर्ष बसेर आउँछु भन्छ, घुम्नलाई आउँछु भन्छ।